हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईहरुमा आज एकदमै खुसीको खबर लिएर आएको छु। स्पेन सरकारले 25 देखि 30,000 आप्रवासीहरूलाई यहाँको रेसिडेन्ट पर्मिट दिने भएको छ। यदि तपाईहरू स्पेनमा हुनुहुन्छ र स्पेनको भ्यालेन्सियामा हुनुहुन्छ, अक्टोबर महिनामा बाढी गएको मितिभन्दा केही समय अगाडिबाट तपाईँ त्यहाँ बस्दै हुनुहुन्थ्यो र तपाईलाई बाढीले क्षति पुर्याएको थियो भने स्पेन सरकारले त्यो एरियामा बस्ने 25 देखि 30,000 मानिसहरूलाई चाहिँ रेसिडेन्ट पर्मिट दिने भएको छ। एक वर्षको रेसिडेन्ट पर्मिट दिने भएको छ। त्यसै गरी तपाईहरूले पनि त्यहाँबाट इम्पादोनामिएन्तो गर्नुभएको थियो र तपाईँ त्यहाँ बस्नुहुन्छ भने तपाईँले 3 महिनाभित्र चाहिँ तपाईँका आफ्ना डकुमेन्टहरू सबमिट गर्नुपर्ने हुन्छ। बाँकी डिटेल्सहरू चाहिँ आउन बाँकी नै छन्। धेरै डिटेल्सहरू चाहिँ सार्वजनिक भइसकेका छैनन्। बाँकी कुराहरू पनि सार्वजनिक भइसकेपछि बाँकी डिटेल भिडियो पनि हामी लिएर आउनेछौँ। तपाईँहरूले पनि इन्टरनेटमा हेर्दै गर्नुहोला। तपाईँ भ्यालेन्सियामा हुनुहुन्छ, भ्यालेन्सियाको जुन क्षेत्रमा बाढीले प्रभावित पारेको थियो त्यो क्षेत्रमा हुनुहुन्छ र त्यहाँबाट इम्पादोनामिएन्तो गर्नुभएको थियो भने तपाईँको लागि एकदमै खुसीको खबर हुन सक्छ।